अमेरिका र इजरायलको युद्ध चलिरहँदा अब अस्ति शनिबार वार्ता पनि भयो, त्रिपक्षीय तीन पक्षीय वार्ता भयो। तीन पक्षीय वार्तामा चाहिँ अमेरिका, त्यसपछि तपाईँको इजरायल त अमेरिकासँगै आयो, अमेरिका, इरान र पाकिस्तान, यो तीन पक्षीय तीनटा देश बिचमा चाहिँ अमेरिका र इरान बिच नै त्रिपक्षीय वार्ता भयो। अब यो युद्धलाई चाहिँ रोक्नुपर्छ भन्ने किसिमका पाँचवटा चाहिँ के भएका थिए त, पाँचवटा मुख्य बुँदामा यो केन्द्रित रहेर चाहिँ त्यहाँ वार्ता भएको थियो। त्यो बारेमा आज हामी बुझ्नेछौँ र भिडियो सुरुबाट हामी स्टार्ट गरौँ। अमेरिका इरानको युद्धको समसामयिक, यो तपाईँले जता पनि काम लाग्न सक्छ, जानकारीमूलक भिडियो हो, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिले कुरा के गरौँ भन्दा अमेरिकाले अस्ति शनिबार अप्रिल 10 को दिन, अब यो अमेरिकाको चाहिँ उसमा न्युजमा चाहिँ अमेरिकाको डाटामा हेर्ने भने 10 छ नासाको, तपाईँको नेपाली डाटाहरूमा अस्ति न्युजहरूमा आएको थियो 11 अप्रिल होइन, तर यो खासै 10 अप्रिल हो 2026 सटरडे शनिबार चाहिँ यहाँ, तर हाम्रो चाहिँ के पर्छ 11 अप्रिलको दिन पर्छ। तर न्युजमा चाहिँ त्यो अमेरिकन म्यान चाहिँ जुन नासा छ त्यसको मुख्य उसमा चाहिँ न्युजमा चाहिँ 10 अप्रिल 2026 मा चाहिँ लन्च गरेको छ मानव सहितको चन्द्रयान अवतरण दोस्रो। पहिलो चाहिँ 1979 अप्रिलमा एपोलो, सरी अप्रिल होइन एपोलो 17 गरेको थियो पहिलो चाहिँ 1979 मा भन्छ। यो दोस्रो मानव सहितको, मानव चाहिँ बोकेर चन्द्रमामा गएर घुमेर त्यहाँको एक्सपेरिमेन्ट गरेर के छ कस्तो छ होइन, त्यो वातावरण बुझेर केही दिन 10 दिनसम्म बिताएर 10 दिनपछि 1 अप्रिलमा गएको थियो। त्यहाँ लन्च चाहिँ 1 अप्रिलमा भएको थियो 2026। यो केन्नी स्पेस सेन्टरले गरेको थियो। यो दोस्रो चाहिँ मानवयानको अवतरण चाहिँ केन्नी स्पेस सेन्टरले गरेको थियो अप्रिल 1 2026, 10 दिनको लागि गएको थियो। त्यो स्पेसमा चाहिँ मुनमा चाहिँ मुनको चाहिँ के छ त भन्ने त्यहाँ रिसर्च गर्नलाई होइन, सबै कुरा त्यहाँको बारेमा बुझ्नलाई चाहिँ 10 दिनको टाइम पिरियड लिएर गएको थियो। 10 दिनपछि चाहिँ अप्रिल 11 2026, 11 10, अब यसमा चाहिँ कन्फ्युज तपाईँ एकचोटि आफै पनि रिसर्च गर्नुहोला, यो डेटमा चाहिँ आएको थियो। अब यो कहाँ झरेको थियो भन्दा चाहिँ क्यालिफोर्नियाको चाहिँ डिएगो तटबाट, करिब यो क्यालिफोर्निया राज्यको डिएगो तट भन्ने त्यहाँ समुद्र, त्यो प्रशान्त महासागरको समुद्र डिएगो तट भन्ने है, त्यहाँ चाहिँ त्यहाँदेखि चाहिँ 96 किलोमिटर टाढा चाहिँ यो अवतरण गरेको थियो त्यो प्रशान्त महासागरमा। यसमा चाहिँ 3-4 जना मान्छे गएका थिए, टोटल 4 जना मान्छे गएका थिए। त्यसमा चाहिँ 3 जना बोइजहरू, जेन्ट्स मान्छे र एकजना लेडिज जानुभएको थियो। त्यसमा चाहिँ कमान्डर चाहिँ कसले गएको थियो भने चाहिँ रिड वाइजम्यान। अब यो बुझ्न चाहिँ रिड वाइजम्यान यसरी बुझ्नु न, रिड वाइजम्यान, सही 4 जना गएका थिए। अब लन्च अनि लन्चर फ्लाई भनेको के हो कि अब रकेट हामीले लन्च, योभन्दा अघिल्लो भिडियोमा पनि हामीले त्यो रकेट लन्च कसरी हुन्छ भन्ने छ, अब त्यो भिडियो हेर्नु भएको छैन भने पछि सर्च गरेर हेर्नु होला। अब यो लन्चर फ्लाई बाई अप्रिल 6 2026 एकमा चाहिँ लन्च गरिसक्यो पृथ्वीको अर्थको एउटा सर्फेसबाट भनेपछि यो लन्चर फ्लाई बाई अप्रिल 6 2026 चाहिँ किन भनेको थियो, 4-5 दिन चाहिँ के हुन्छ कि अब अर्थ छ हाम्रो, यस्तो अर्थ छ, अब अर्थबाट त मुनमा जानु छ नि त यहाँ, भनेपछि यो अर्थ सर्फेसबाट बाहिर गएपछि यसरी घुमिरहन्छ पहिले 3-4 दिनसम्म, अनि यहाँबाट लुनर भन्थ्यो त्यसको एक्स्ट्रा बुस्ट त्यहाँबाट लन्च गरेर फेरि फाइनली जाने हो यहाँ, यसलाई भन्ने हो है। भनेपछि त्यो बिचमै एउटा एक्स्ट्रा बुस्टर हुन्छ त्यहाँ, यहाँ हाइपर टाइपको, हाइपरसोनिक भनौँ न टाइपको त्यस्तो एक्स्ट्रा बुस्टरहरू त्यो लन्च गर्छ त्यहाँ। त्यसपछि 4 दिनसम्म घुमिसकेपछि एउटा मोसनमा आइसक्यो, त्यसपछि त्यो बुस्ट गरेपछि त्यो फ्लाइ गरेपछि अनि एक्स्ट्रा बुस्ट मिल्यो भने पृथ्वीको ग्राभिटीबाट छोडेर अर्को अर्थ प्लानेटको ग्राभिटीमा जान सजिलो हुन्छ। त्यो हिसाबले 6 दिनपछि चाहिँ बिचमै हुन्छ। यो कुरो चाहिँ यहाँ क्लियर भयो, पहिले चाहिँ यहाँ गरिसकेको थियो। अब अस्ति वार्ता भयो, अब युद्ध भइरहेछ, युद्ध पनि भएर अस्ति युद्ध ठुल्ठुला पोलिटिक्सहरूले युद्ध गरिरहेछन्, एउटाको एउटाले काउन्टर गर्ने, एउटाले एउटालाई त्यो बदला लिने, यिनीहरूको भइरहेको हुन्छ। अब देश देशको लिडर भइरहेको हुन्छ, तर दुःख पाउने भनेको पब्लिकले, एउटा मासुम भनौँ न, सोझो साझो जनताले पाउने हो। त्यो हिसाबले अहिले हाम्रो देशमा पनि पेट्रोल कसरी बढिरहेको छ त्यो युद्धकै कारणले हो। अब त्यो युद्ध रोक्नु पर्यो, दुःख भयो भन्ने हिसाबले वार्तामा गएका थिए। वार्तामा चाहिँ 21 घन्टा भएको थियो, सटरडे अप्रिल 11, अप्रिल 11, अप्रिल 11 या 10 भन्नु है। यसमा चाहिँ डेट अप्रिल 11 नै भनौँ हामी है। शनिबारको कुरो भएको थियो भने अप्रिल 11मा चाहिँ भएको थियो। यो कहाँ भएको थियो भन्दा चाहिँ पाकिस्तानको राजधानी इस्लामाबादमा भएको थियो। त्यहाँ चाहिँ देश तीन पक्ष किन भनेको भन्दा अमेरिका, इरान र पाकिस्तान तिनवटा देशको चाहिँ वार्ता हुने भएकोले मुख्य 5 बुँदामा चाहिँ वार्ता भएको थियो त्यहाँ चाहिँ। अब त्यहाँ उपस्थित मेन मान्छेको कुरो गर्ने हो भने चाहिँ अमेरिकी उपराष्ट्रपति जेडी भान्स चाहिँ उपस्थित भएका थिए। जेडी वाइन हुन्छ नि है एउटा टाइपको सम्झिनलाई, जेडी भान्स भएका थिए। अनि मोहम्मद बागदार घलिबाफ भन्ने यो चाहिँ इरानी त्यहाँको स्पिकर भनौँ न, स्पिकर पर्सन त्यहाँको। अब त्यहाँ चाहिँ मोहम्मद बागदाद त अगाडि जोडेकै हुन्छ प्रायः जसो। यिनीहरू चाहिँ त्यहाँ उपस्थित भयो र 5 बुँदामा भएको थियो। 5 बुँदाको कुरा गर्ने हो भने लेबनान। अब यो बुझ्नलाई चाहिँ फेरि हामीले ब्याकअप हिस्ट्रीमा, ब्याकअप वारको हिस्ट्रीमा जानुपर्छ। लेबनान भनेको एउटा कन्ट्री हो। त्यसमा चाहिँ एकदमै अब यसरी बुझ्नुहोस् कि लडाकुहरू मजबुत हुबजुत भन्ने तिनी हब्जुल्ला तिनीहरू भन्ने चाहिँ लडाकुहरू लेबनानमा बस्छन्। अनि लेबनानलाई चाहिँ सपोर्ट चाहिँ कसले गर्छ भन्दा इरानले सपोर्ट गर्छ यसलाई। यसलाई चाहिँ इरानले सपोर्ट गरिरहेको हुन्छ। अनि इरानमा एकजना लडाकु छन्, तिनी लडाकुहरूले चाहिँ इरानले सहयोग गर्ने भएको हुनाले अब इरानको सेना भन्दा पनि, इरानको सेना जो छ त्यो सेना भन्दा पनि त्यहाँको एउटा हब्जुल्ला भन्ने एउटा लडाकु छ, तिनीहरू चाहिँ पावरफुल छन् भन्ने कुरा पनि आउँथ्यो कति कतिखेर, अहिले पनि छन् होइन। भनेपछि त्यो सबै लडाकुले सहयोग गर्ने भनेको इरान हो। अब इरानले यसलाई सहयोग गर्छ भने फेरि लेबनानले चाहिँ इजरायललाई चाहिँ ठोकिरहने। अब इजरायलले चाहिँ अस्ति इजरायलले हमास, इजरायलले अस्ति गाजामा हानेर तसनस, अहिले पनि त्यहाँ मान्छे बस्ने अवस्था लायक छैन। त्यस्तो गरिदिँदाखेरि इजरायललाई चाहिँ यो लेबनानको उसले चाहिँ अट्याक गर्न खोजेका थिए तिनीहरूले पनि होइन, सानसानो मिसाइलहरू ठोकिरहन्छन्। भनेपछि अब स्टेट यो कुरालाई चाहिँ रोक्नु पर्यो भन्ने कुरो भयो एउटा बुँदा होइन। लेबनानको जो इरानले चाहिँ यिनीहरूलाई सहयोग गर्न छोड्नु पर्यो र इरानले अब यहाँ फेरि के के छ भनेपछि यहाँ स्ट्रेट अफ हर्मुज भन्ने एउटा समुद्र एउटा बाटो छ, जुन अस्ति युद्ध हुँदा अमेरिका र इरान बिचको युद्ध हुँदा त्यो बाटो धेरै काम आयो। धेरै काम कसरी आयो भन्दा अमेरिका जो इरानको एउटा पक्ष विपक्षमा जान्छ त्यो देशका कुनै पनि मालवाहक इरान कुनै पनि जहाजहरू त्यहाँबाट ट्रान्सफर हुन पाउँदैन भनेर रोकिदियो। भनेपछि जुन जुन देशले चाहिँ इरानलाई सहयोग गर्छ त्यो देशका चाहिँ त्यहाँबाट चाहिँ माल सामानहरू बोकेर चाहिँ जान दिने भन्ने एउटा मुख्य मार्ग छ इरानको। अमेरिकाले पनि यो आफ्नो कन्ट्रोल ल्याउन चाहन्छ त्यो ट्रान्सपोर्टलाई चाहिँ होइन। अब यो कुरोलाई पनि अब यसले सपोर्ट गर्छ, त्यो नजिकै पर्छ यिनीहरूको डिस्टेन्स, लेबनान अनि इरान त्यसपछि इजरायल यिनीहरू नजिकै पर्छन्। भनेपछि यसलाई पनि सपोर्ट गर्छ यसले। भनेपछि त्यो हब जुन चाहिँ उनीहरूको कन्ट्रोलमा लिन चाहन्छ भनेपछि यो चाहिँ कम भयो भनेपछि यो कन्ट्रोलमा आउनु सजिलो भयो, एउटा कुरो त्यो भयो। अनि दुईवटा कुरो स्ट्रेट अफ हर्मुज के छ, अमेरिका अस्ति ट्रम्पले के भन्दै एउटा न्युज सुनेको थिएँ, हेरेको थिएँ, देखेको थिएँ, सबै तपाईँले पनि देख्नुभयो होला। अब यो त्यो हर्मुज चाहिँ, यो हर्मुज जो छ त्यो चाहिँ अमेरिकाको कन्ट्रोलमा ल्याउने हो, अमेरिकाको अन्डरमा हुने हो भनिरहेछ, तर त्यो हुँदैन, किनकि इरानको मेन ठाउँ जुन अस्ति जो 20% जो त्यहाँबाट पेट्रोलहरू ट्रान्सपोर्ट हुन्छ त्यो भनेको यही हर्मुज स्ट्रेटबाटै नै हुने हो। त्यही भएर यो चाहिँ इरानले आफ्नै उसमा ल्याएर त्यहाँ अस्ति डलरौँ डलर अस्तिको जुन युद्ध भइरहेछ, जो अमेरिकासँग युद्ध भइरहेछ, जुन इजरायललाई ठोकिरहेछ, साउदीलाई ठोकिरहेछ, हो त्यो कुराहरूमा चाहिँ जुन बजेटिङ भइरहेको छ इरानको, त्यो भनेको यो अस्ति यहाँको पेट्रोलहरू, डिजेलहरू सबै कुराहरू तिनी ओइलको कुराहरूबाट त्यहाँबाट कमाएको यसै नाकाबाट है। अनि परमाणु कार्यक्रम चाहिँ अब इरानले बन्द गर्नु पर्यो भन्ने भयो। परमाणु जस्तै इन्डियाले पनि गरेको थियो, बन्द गर्यो, पाकिस्तानले पनि त्यही छ प्रतिबन्ध लगायत सम्पूर्ण देशलाई त्यो छ अमेरिकाको प्रतिबन्धित। भनेपछि इरानले पनि अबको आउने दिनमा चाहिँ यो परमाणु बमहरू परीक्षण गर्न नपाउने, बनाउन नपाउने त्यो प्रतिबन्ध गर्नु पर्यो भन्ने एउटा त्यो टपिक्स थियो। अनि प्रतिबन्ध फुकुवा, अब अमेरिकाले चाहिँ प्रतिबन्ध गर्नु पर्यो भनेपछि इरानको चाहिँ के भयो कि त्यो प्रतिबन्ध फुकाउनु पर्यो।
प्रतिबन्ध फुकाउनु पर्यो। अनि इरानी सहयोगीहरू सुरक्षा मुद्दामा चाहिँ प्रमुख मुद्दा चाहिँ के थियो भने इरानी जो इरानलाई सहयोग गरिरहेको छ ती इरानलाई सहयोग गर्ने जो सहयोगीहरूले बन्धक बनाएको थियो अमेरिकाले विभिन्न देशमा, त्यो बन्धकहरूलाई चाहिँ मुद्दाको उसलाई चाहिँ प्रमुख सहयोगीलाई चाहिँ सुरक्षा दिनु पर्यो, तिनीहरूलाई फुकुवा गर्नु पर्यो भन्ने किसिमका यिनीहरू चाहिँ इरानका मुद्दाहरू भए। केही इरानका भए, केही तपाईँको अब पाकिस्तानलाई फेरि अहिले गाह्रो भइरहेछ, किनभने यी पाकिस्तानले अमेरिकालाई पनि अब सहयोग गर्न सकेका छैन, इरानलाई पनि अलिअलि सहयोग गरेको छ, गर्दा पनि तर त्यो बिचमा परेर अलि उसलाई अलिक प्रेसरमा छ, किनकि उसको पनि जिडिपी खासै राम्रो छैन अरू देशको कम्पेयरमा छैन, तर नेपालको भन्दा चाहिँ राम्रो छ। त्यो कुरो भयो। अब यिनी कुराहरूलाई हेर्ने हो भने विश्वमा युद्ध भइरहेछ, जताततै युद्ध भइरहेछ, अमेरिकाले नयाँ काम पनि गरिरहेको छ, यो भइरहेछ। कतिपय कामले त देशका जनतालाई, देशका हरेक आर्थिक, सामाजिक, सांस्कृतिक हरेक कुरालाई सहयोग पुर्याइरहेछ। भनेपछि कतिपय कुराहरूले त देशको सोझा साझा जनतालाई त गाह्रो भइरहेछ नि, हरेक कुराले भोगिराख्नु भएको छ। कति मिसाइलले, कति वेपन्सहरूले विभिन्न ठाउँमा डिस्पोज गर्दा कतिपय मान्छेको लाखौँको मृत्यु भयो होइन, सयौँ मान्छे घाइते भइरहेछन्, सम्बन्ध विच्छेद भएर को कता भइरहेछन्। हरेक कुराले के गरिरहेछ त यो विश्वयुद्धको मेन जड हो। योलाई रोक्नुपर्छ जति सकिन्छ भने वार्तामा आउनुपर्छ। यो वार्तामा फेरि अस्ति अमेरिकाको चित्त बुझेन रे भनेर अमेरिकाको जो उपराष्ट्रपति जेडी भान्स जानुभएको थियो, उहाँले चाहिँ त्यो चित्त बुझेन, फेरि पनि बस्ने भनेर फेरि आश्वासन दिएको छ पाकिस्तानले। यस्ता कुराहरू छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लगायत सम्पूर्ण भिडियोहरू यसै च्यानलमा आउँछन्। तपाईँले सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। ल आजको भिडियो यहीँ सकाउँ। See you next video, bye bye.